नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म श्वेता सिन्हा। यति बेला उल्लास, मेलमिलाप र आत्मीयताको पर्व बडा दशैँ तपाईँ हाम्रो आँगनमा प्रवेश गरिसकेको छ। नेपालीहरू उल्लासपूर्वक यो चाड मनाइरहेका छन्। आजको सरोकारमा हामी दशैंकै चर्चा गर्नेछौँ, दशैंको विविध पक्षहरू केलाउने प्रयास गर्नेछौँ। र आज हामी कार्यक्रम सरोकारमा कुराकानी गर्नका लागि निम्ति आएका छौँ साहित्यकार मोमिला,
नमस्कार।
त्यसैगरी कलाकार केकी अधिकारी र हामीसँग आज मानवशास्त्री डम्बर चेम्जोङ हुनुहुन्छ।
नमस्कार।
नमस्कार,
यहाँहरू सबैलाई दशैंको शुभकामना र स्वागत छ कार्यक्रममा।
Thank you.
धन्यवाद श्वेताजी।
म केकीजीबाट सुरु गर्न चाहन्छु आज यो दशैं विशेष कार्यक्रम।
हजुर हजुर।
धेरै दर्शकहरूलाई जान्न मन छ होला केकी अधिकारीको दशैं कस्तो हुन्छ, कस्तो हुन्छ यहाँको दशैं?
खास दशैँ त्यस्तो स्पेसल नयाँ कुरा त के पनि थपिँदैन होइन, पारिवारिक जमघट नै हो विशेष गरी मेरो लागि दशैँको उद्देश्य भनेको चाहिँ। किन भन्दा कार्यव्यस्तताले गर्दाखेरि परिवारसँग सँगै बसेर खाने मौका, सँगै बसेर गफ गर्ने मौका नै एकदमै कम मिल्छ। सो त्यो भएर पनि यो दशैँको मुख्य समयलाई चाहिँ म उद्देश्यको रूपमा लिन्छु कि परिवारसँग समय बिताउने उद्देश्य हुन्छ मेरो चाहिँ।
अनि नायिका भइसकेपछिको दशैं यहाँको र बाल्यकालको दशैं केही फरक छ कि उस्तै छ?
हजुर हजुर। केही फरक त पक्कै पनि छ। जस्तो जे जति पनि परिवर्तन हुँदै गएको समय छ नि, त्यो सँगै भएको परिवर्तन त छँदै नै छ। त्यसमाथि म आफैले पनि दशैंलाई बाल्यकालमा लिने तरिका र अहिले लिने तरिकाको खालको परिवर्तन पनि फेरि अर्को ठाउँमा छँदै नै छ। मलाई चाहिँ के लाग्थ्यो भने दशैँ भन्ने बित्तिकै चाहिँ काठमाडौँ छोडेर कुनै एउटा अर्को ठाउँमा जाने मेरो लागि दशैँ भनेको चाहिँ त्यो हुन्थ्यो। त्यति बेलामा बाल्यकालमा म जान्थेँ, हजुर, विराटनगर जाने गर्थेँ त्यतिखेर परिवारसँगै।
गाउँको दशैं।
र अहिले धेरै वर्ष भयो हामी काठमाडौँमै छौँ। जबदेखि चाहिँ हजुरबुवा हजुरमुवा यतै हुनुहुन्छ त्यति बेलादेखि खासै विराटनगर गइएको छैन। त्यसकारण त्यो हिसाबमा पनि मेरो लागि चाहिँ त्यो किसिमको परिवर्तन मैले फिल गरेको छु। र अर्को मलाई लाग्ने विशेष खालको अर्को परिवर्तन चाहिँ जुन त्यो नयाँ कपडाको एक्साइटमेन्ट हुन्थ्यो त्यो पनि कम हुँदै जाँदो रहेछ। एउटा चाहिँ हुन त त्यो ग्रोथ वाइज आउने परिवर्तनमै पनि पर्छ होला। त्यसबाहेक हाम्रो चाहिँ जबले के डिमान्ड गर्छ भन्दा हरेक दिन जस्तो नै नयाँ चिजहरू लगाइरहनु परेको हुन्छ होइन। एकचोटि लगाएको कपडा त्यति दोहोऱ्याउँदैनौँ भनौँ न। त्यो हिसाबमा पनि कपडाको त्यो इन्थुजियाजम पनि अलिकति कम हुँदै गएको, त्यस्तो खालको माइनर खालको परिवर्तनहरू चाहिँ मैले पाएको छु।
भनेपछि दशैंको रमाइलो पक्ष यति बेला चाहिँ के लाग्छ?
यति बेला त मैले अघि नै भने जस्तो मेरो लागि चाहिँ परिवारसँग समय बिताउनु, एउटा म दशैँलाई चाहिँ पारिवारिक जमघट, एउटा आनन्द रमाइलोको चाहिँ पर्यायवाची मान्छु अहिले चाहिँ यो टाइममा।
अब मोमिला चाहिँ जस्तो एकजना साहित्यकारले चाहिँ आफ्नो दशैँ कसरी मनाउँछ र यहाँले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ आफ्नो दशैँ?
मेरो लागि पनि दशैँ चाहिँ एउटा अवसर नै हो, छुट्टीको अवसर, किनकि सृजना मात्रै मेरो पाटो नभएर मैले आफ्नो जीवन बाँच्नको लागि पनि गर्नुपर्ने सङ्घर्ष पनि एकातिर छँदैछ। जुन कारणले गर्दाखेरि यो समयलाई चाहिँ मैले चाहिँ छुट्टीको अवसरको रूपमा लिएर अलिकति सृजनात्मक पृष्ठभूमि र अलिकति हाम्रो सांस्कृतिक सौन्दर्यलाई पनि कायमै राखेर हाम्रा आफन्तहरूको भेटघाट आदिमा नै बिताउनेछु।
भनेपछि पारिवारिक भेटघाटसँगै साहित्य सिर्जनामा पनि यहाँले आफ्नो त्यो समय
हजुर त्यस पृष्ठभूमि मात्रै भए पनि बनाउनु पर्यो।
बनाउनुहुन्छ।
हजुर
जस्तो यहाँले आफ्नो बाल्यकालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ के फरक पनि पाउनुभयो दशैंमा?
हजुर हजुर। वास्तवमा बाल्यकालमा हाम्रो जीवन बचाइको दूरी नै छोटो हुन्छ र जुन कारणले गर्दाखेरि नयाँ नयाँ उमङ्गहरू हाम्रो जीवनमा थपिँदै जान्छन् र त्यो उमङ्गहरू जुन दशैँको उमङ्गले हामीलाई थप ऊर्जा दिए जस्तो र अर्कै किसिमको अनुभव केकीजीले भन्नुभयो जस्तै त्यस्तै किसिमको नयाँ लुगाको चाहना अब अथवा विभिन्न ठाउँमा गएर के अरे भेटी बटुल्ने चाहना खास गरी है, अब त्यो किसिमको चाहना हुन्थ्यो भने अब त आफ्नै नङ्ग्रा खियाएर आफै बाँच्नुपर्ने भएपछि भेटी बटुल्नु पर्ने होइन, अब त दिनुपर्छ नि। र यस कारणले गर्दाखेरि अहिलेको र पहिलेकोमा चाहिँ जीवन बचाइको क्रममा त्यो सौन्दर्य चाहिँ एउटा उत्साहमा थियो भने अहिलेको एउटा दशैँको सौन्दर्य चाहिँ एउटा आत्मिक सन्तुष्टिकोसँग
सँगसँगै अलिकति जिम्मेवारी पनि थपियो अहिले चाहिँ।
अलिकति भए पनि त्यो परिवर्तन हुँदो रहेछ। एउटा जीवन बाँच्दै जाँदाखेरि अब हाम्रो त जीवन त आखिरमा एउटा जन्म र मृत्यु बिचको दूरी न हो, आखिरमा मृत्युमा गएर टुङ्गिन्छ नै। भनेपछि अहिलेको जिन्दगी मैले कति बाँचिसकेँ, अब मैले कति जिन्दगी बाँचिरहेछु र बाँकी जिन्दगीलाई मैले कसरी यसलाई अर्थपूर्ण बनाउनु पर्छ भन्ने पनि सोचिँदो रहेछ। र यस आधारमा पनि अब दशैंले चाहिँ बढी हामीलाई चाहिँ एउटा मानवीय संवेदनाको गहिराईतिर डुबुल्की मार्न पनि अथवा भनौँ उचाइतर्फ उड्नको लागि पनि एउटा सुन्दर वातावरण दिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अत्यन्तै मिठो शब्दमा यहाँले दसैँको अनुभवलाई यहाँ व्यक्त गर्नुभयो।
हजुर
जस्तो अहिले पछिल्लो समय चाहिँ हामीले के पनि सुन्ने गरेका छौँ धेरै व्यक्तिहरूबाट चाहिँ दसैँको छुट्टी छ, अब हामी यस्ता कृतिहरू पढौँ भनेर साहित्यकारहरूले चाहिँ यो दसैँमा केही नयाँ कृति सिर्जना गरौँ ल्याउँ, त्यो टार्गेट कतिको गर्नुहुन्छ, यहाँले कति गर्नुहुन्छ?
हजुर हजुर हजुर। खास गरेर नयाँ कृति पढौँ भन्ने त हुन्छ, किनकि अब खाने लाउने यताउति त घुमघाम त भइ नै हाल्छ र अलिकति आफू बसेको समय चाहिँ के गर्ने, कि त टेलिभिजन हुन्छ कि त पुस्तक हुन्छ सधैँ नै। अब छुट्टीको बेलामा नयाँ पुस्तक साथमा हुनु भनेको पनि स्वाभाविक हो र म पनि सामान्यतया दसैँको बेलामा अलिकति भए पनि केही पढेर त्यो अहिले मैले पृष्ठभूमि भनेकी थिएँ नि, त्यसलाई अव्यक्त रूप मतलब ध्वन्यात्मक रूपमा भन्दाखेरि मैले भन्न खोजेको त्यही नै हो। केही पढ्नेहरू यस्तै कुराहरू नै गरिन्छ गर्न त, र सबैले त्यसै गर्छन् पनि र यो पनि बढी सृजनात्मक नै हो भन्ने मलाई लाग्छ।
हजुर। डम्बरजी, जस्तो यहाँ मानवशास्त्री हुनुहुन्छ, दसैँको मानिसले आफू आफ्नो तरिकाले परिभाषित गर्छन् दसैँलाई, र त्यो दसैँलाई अवसरको रूपमा लिने मान्छे पनि छन्, उत्साह उल्लासका साथ मनाउने चाडको रूपमा मान्ने मान्छेहरू पनि छन्, होइन? खासमा मानवशास्त्रीय दृष्टिकोणबाट चाहिँ दसैँ कस्तो पर्व हो?
जस्तो मैले मानवशास्त्रलाई पनि म आफू एउटा व्यक्ति र समाजसँगको सम्बन्धलाई जोड्ने र त्यो जोड्ने कुरालाई हेर्ने शास्त्रको रूपमा हेर्छु। जस्तो मैले बाल्यकालमा अथवा मेरो गएको 25 वर्षभन्दा अगाडिको स्टेजमा मैले दसैँलाई कसरी देखेँ होइन, त्यो बेलामा कस्तो खालको दसैँसँग सम्बन्धित भनाइहरू, आयो दसैँ ढोल बजाई गयो दसैँ ऋण बोकाई भन्ने थियो। कतिपय अब त्यति बेला म गाउँ छिमेक एउटा गाउँले जीवनमा थिएँ। जस्तो केकेजीले भन्नुभयो जस्तै म पनि पूर्वतिर हुँदाखेरि फरक हुनेलाई दसैँ नहुनेलाई दशा पनि भन्थे होइन। त्यसैले गाउँ छिमेकीको दसैँ को अनुभव त्यति बेला भयो। अब अहिले हेर्दाखेरि गएको 25 वर्षबाट मैले काठमाडौँको विविध जीवनको पक्षहरूलाई र दसैँलाई पनि विविधीकृत रूपमा अवसरको रूपमा उपयोग गरेको दृष्टिकोणले हेरिराखेको हुनाले मेरो आफ्नो छिपछिपे अवलोकनमा चाहिँ म के देख्छु भने अब दसैँ विविधीकृत भयो, हिजोको जस्तो भएन। दसैँलाई सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक, धार्मिक अनि लैङ्गिक विभिन्न पाटोहरूबाट हेर्दाखेरि विभिन्न ढङ्गले परिभाषा गर्ने चलन चाहिँ यता देखिन्छ। त्यसैले मलाई मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ अहिले दसैँलाई म पनि बढी छुट्टीका अवसरका रूपमा लिन्छु र धेरै मान्छेहरूले त्यसरी नै लिएको देखिन्छ।
जस्तो हामी दसैँ मनाउन धेरै पहिलादेखि परापूर्वकालदेखि नै हिन्दू धर्मावलम्बीहरूले मनाउने गरेका छन्, होइन? दसैँ जुन दसैँको मौलिकता थियो नि आजसम्म आइपुग्दाखेरि चाहिँ कस्तो, पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो छ त?
पहिला चाहिँ अब सबैले एक भएर मिलेर मनाउने अथवा पारिवारिक जमघट, केकेजीले भन्नुभयो जस्तो एकदम अनि पारिवारिक जमघटको कुरा र परिवारको श्रेष्ठ व्यक्तित्वबाट चाहिँ आशीर्वाद दिने लिने कुराहरू थियो। अब त्यही अनुसार धनीले मनाउने एक खालको, गरिबले मनाउने अर्को खालको। बेसिकली हामी केटाकेटी हुँदाखेरि केटाकेटीको दृष्टिकोणले हेर्दा, बालबच्चाको दृष्टिकोणले हेर्दा चाहिँ मिठो खाना राम्रो लाउन पाउने अवसरको रूपमा थियो। त्यसैले गर्दाखेरि एउटा उत्साह, उमङ्ग, एउटा पर्खाइ, व्यग्रतापूर्ण होइन दिन गन्ने कुराहरू हुन्थ्यो होला आम बालबच्चाहरूको लागि। आज त्यो भएन। केकेजीले भन्नुभयो जस्तो वर्षैभरि अब त एक दिन लगाएको फेरि नलाउने रहेछ उहाँहरूले त। हामी त अलिक दिनसम्म लाउँछौँ, तर पनि राम्रै लाउन र मिठै खान पनि त्यो अवसर नपर्खिनु पर्ने भो एउटा कुरा, अथवा त्यो समाज पनि अहिले होला, नेपाली समाजमा प्रशस्त त्यो तब्का पनि छ, बहुसङ्ख्यामा त त्यही होला, तर हामी चाहिँ त्यो समाजबाट टाढा भएछौँ कि यहाँ अब काठमाडौँमा बस्ने अवसरले गर्दाखेरि। अनि हाम्रो लागि चाहिँ अब अहिले यहाँ देख्दा चाहिँ भयङ्कर यो बजारीकरणको प्रभावले गर्दाखेरि दसैँको कस्तो हो भने अब कमोडिफिकेसन जस्तो भयो कि उपभोक्तावादी संस्कृति चाहिँ एकदम हाबी हुँदै गयो अनि प्रतिस्पर्धात्मक रूपमा खर्च गर्ने प्रवृत्ति अहिले बजार छिचोली नसक्नु पसी नसक्नु सँग भयो।
हजुर, म फेरि पनि यहाँमा आउँछु।
त्यसले गर्दा हिजो चाहिँ हामी मासु खान दशैँ पर्खिनु पर्ने अवस्था थियो, अहिले चाहिँ मासु नखानु है, मासु नखानुको यो यो बेफाइदा छन्, मासु खानुको यो यो बेफाइदा छन् तपाईँले लेख्नुपर्ने भयो, अहिले भन्नुपर्ने भयो, त्यसरी फेरिएर आयो।
हजुर। के के जस्तो हामीले अहिले पनि कुरा गऱ्यौँ, दशैँ विगतभन्दा अहिले फरक भइसकेको छ मनाउने तरिकादेखि लिएर। जस्तो पैसा र आर्थिक हिसाबको कुरा गर्नुपर्दाखेरि यहाँसँग सोध्छु, यहाँको तुलनात्मक रूपमा चाहिँ दसैँमा के एक्स्ट्रा खर्च हुन्छ?
हजुर, म चाहिँ एज एन इन्डिभिजुअल चाहिँ म अलिकति त्यति खर्चिलो व्यक्ति चाहिँ होइन। सबैको स्वभाव चाहिँ अलिकति फरक फरक हुने कारणले गर्दाखेरि म जनरली पनि कम खर्च गर्नेतिर नै, सेभिङ गर्नेतिर अथवा भनौँ मलाई चाहिँ कहिले पनि नयाँ चिजको सोखहरू चाहिँ त्यति धेरै लाग्ने अथवा कस्मेटिक्समा खर्च गरौँ, आज नयाँ कपडा लगाऊँ, नयाँ चिज भन्दाखेरि पनि मलाई चाहिँ जबसम्म त्यसको आवश्यकता पर्दैन तबसम्म चाहिँ खासै खर्च नगर्ने खालको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ दसैँमा नै भनेर एक्स्ट्रा भ्यागेन्ट खर्च अथवा अरू एक्स्ट्रा खर्च चाहिँ त्यसरी छुट्याइँदैन।
परिवारमा के हुन्छ? परिवारमा के हुन्छ?
परिवारमा त अब अलिकति किनमेलको सामानहरू त भइ नै हाल्छ अरू बेलाभन्दा। जो जति पनि इन्भाइटिजहरू हामी बोलाउँछौँ होइन, रिलेटिभ्सहरू आउनुहुन्छ, उहाँहरूलाई मिठो खुवाउनु पर्यो होइन, सरसफाइको कुराहरूदेखि लिएर कमसेकम पर्दा बेडसिटहरू अलिकति नयाँ राखौँ, सफा राखौँ भन्ने आमाको त्यो सोच हुन्छ, आमाको चाहना पुरा गरिदिउँ भन्ने मेरो सोच हुन्छ, लगभग त्यस्तै नै खालको हुन्छ। र तर म दसैँ नै भनेर अथवा मलाई चाहिँ कस्तो लाग्छ भन्दा हामी नेपाली हामी त्यति धेरै खर्च गर्नु जरुरी छैन जस्तो लाग्छ कि मलाई, किन भन्दा
छैन, तर यो हामीले पछिल्लो समय हेर्दाखेरि चाहिँ आर्थिक हिसाबमा धेरै खर्च गर्ने परम्परा र प्रवृत्ति पनि बढ्दैछ, होडबाजी नै छ होइन, त्यो देखिन्छ।
हजुर त्यस्तो खालको देखिएको चाहिँ छ। हजुर त्यो चाहिँ छ।
हजुर मोमिलाजी, जस्तो यहाँले पनि सुनाउनु भयो, अहिले चाहिँ अलिकति जिम्मेवारी थपिएको, आर्थिक रूपमा पनि जिम्मेवारी थपिएकै छ होइन, पहिलाको भन्दा पनि अहिले होडबाजी छ आर्थिक रूपमा, के किन्ने के देखाउने होइन, अब टिका लाउन जानको लागि एउटा स्पेसल छुट्टै लुगा किन्नुपर्छ, त्यस्तोहरू पनि छ।
हजुर हजुर,
यहाँहरूले के अनुभव गर्नुभएको छ?
म व्यक्तिगत रूपमा म पनि दसैँमै नयाँ लुगा लाउनुपर्छ भन्ने छुइनँ, किनभने नयाँ लुगाले जहिले पनि अप्ठ्यारो गर्छ, एकदम नयाँ जुत्ताले दुखाए जस्तै नयाँ लुगाले पनि अलिक असहज दिन्छ त्यो।
अहिले धेरै मान्छे त्यस्ता छैन, तैपनि दसैँको लागि भनेपछि एउटा नयाँ लुगा किन्नै पर्छ होइन?
तर त्यति हुँदाहुँदै पनि दसैँको बेलामा अघि केजीले भन्नुभयो जस्तै सफा सुग्घर पाहुनाहरूको लागि भए पनि जे होस् दसैँले एउटा एक किसिमको जे जस्तो भए पनि कुनै न कुनै रूपमा उमङ्ग त थप्छ नै। कुनै न कुनै रूपमा हामी अब केही पढ्ने अथवा केही गर्ने अथवा केही लेख्ने अथवा केही सफा सुग्घर गर्ने अथवा आफन्तहरूसँग भेटघाट गर्ने, कहीँ न कतै जीवनको एउटा सौन्दर्य नै जोडिएको हुन्छ। जुन बार बार मैले यो जसरी होस् जीवनलाई एउटा विशिष्ट रूपमा बाँच्नको लागि यस्ता किसिमका चाडपर्वले चाहिँ कुनै न कुनै रूपमा मान्छेको जीवनलाई स्तरीकृत भन्दा पनि एउटा सभ्य र सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ नै।
त्यसमा यहाँलाई दशैँ भनेको कतिपय अवस्थामा चाहिँ लादिएको पर्व भनिन्छ नि, त्यो लाग्दैन?
हजुर, लाग्दैन। किन मान्छेको दसैँ बनाएको पनि मान्छेले हो र दसैँ मनाउने पनि मान्छे हो भनेपछि नियम बनाउने मान्छे हो भने भत्काउने मान्छे हुन्छन् भने जस्तै दसैँ चाडपर्व भनेको यो मान्छेको लागि, मान्छेको जीवनको सौन्दर्यको लागि हामी सबैले हजुर
तर यो चाहिँ सौन्दर्यभन्दा पनि अब प्रतिस्पर्धामा अगाडि बढिरहेको छ जस्तो।
हजुर, अब यो चाहिँ नराम्रो पक्ष हो। हामीले मनाउनु पर्छ जीवनलाई चाहिँ एउटा सुन्दर बनाउनको लागि। जसरी होस् हाम्रो जीवनलाई सुन्दर बनाएर कति बाँचिन्छ र कतिचोटि दसैँ मनाइन्छ, कति बाँचिन्छ र मानव 70 वर्ष बाँच्यो भने 70चोटि मनाइन्छ, 80 वर्ष बाँच्यो भने 80चोटि मनाइन्छ। भनेपछि जीवनलाई जति बाँचिन्छ, जीवनलाई चाहिँ एउटा सुन्दर ढङ्गले अगाडि लानको लागि, सभ्य ढङ्गले अगाडि लानको लागि यो दसैँले जुन भूमिका खेल्छ यसलाई नकारात्मक रूपमा नै लिनुपर्छ भन्ने छैन। त्यो मनाउने हामी नै हौँ र हामीले नै आफ्नो सीमा र परिधिभित्र रहेर हामीले मनाउन जान्यौँ भने हरेक कुरा हामीले परम्पराबाट बनाइआएका कुराहरू पूर्ण रूपमा हामीले परित्याग गर्नुपर्छ भन्ने छैन, तर विनिर्माण गर्न सक्छौँ, डिकन्स्ट्रक्सन गर्न सक्छौँ।
यसलाई व्यवस्थित गर्नुपर्छ। हजुर, जस्तो डम्बरजी, यहाँले अघि बजारीकरणको कुरा गर्दै हुनुहुन्थ्यो, थोरै गरिसक्नु भएको थियो कुरा। जस्तो अहिले के भन्छ भने बजारले दसैँको उल्लास वा चाडपर्वको उल्लास चाहिँ बजारले निर्धारण गर्छ।
किन यो चाडपर्व बजारले निर्धारण, बजार दशैँ जस्ता चाडको उल्लास पनि बजारले निर्धारण गर्ने स्थिति आयो? डम्बरजी, यहाँले अघि बजारीकरणको कुरा गर्दै हुनुहुन्थ्यो, थोरै गरिसक्नु भएको थियो कुरा। जस्तो अहिले के भन्छ भने बजारले दशैँको उल्लास वा चाडपर्वको उल्लास चाहिँ बजारले निर्धारण गर्छ। किन यो चाडपर्व बजारले निर्धारण, बजार दशैँ जस्ता चाडको उल्लास पनि बजारले निर्धारण गर्ने स्थिति आयो?
दशैँको अर्थ राजनीतिक व्याख्या तपाईँले पोलिटिको हिस्टोरिकल, पोलिटिको इकोनोमिक व्याख्या गर्ने हो भने चाहिँ लादिएको कुरा चाहिँ आउँछ। जस्तो अब तपाईँले दशैँ भनेको वास्तवमा अघि लैङ्गिक पक्षको पनि अलिकति कुरा आयो होइन। दुर्गा देवीको पूजा आराधना भन्दा पनि यो चाहिँ माध्यम चाहिँ दुर्गा, यसो हेर्दाखेरि महिला देवी जस्तो, तर मूल तपाईँ त्यसको एब्स्ट्राक्सनमा जाँदाखेरि चाहिँ साधारणीकरण गर्दाखेरि चाहिँ त्यो चाहिँ शक्तिको पूजा हो कि। शक्ति भन्यो भने चाहिँ फेरि लैङ्गिक हिसाबले अब लैङ्गिक विहीनता त्यहाँनिर देखिन्छ। शक्ति र सत्ताको पूजा भएको हुनाले त्यहाँबाट हामीले अर्थ राजनीतिक व्याख्यामा जानुपर्ने हुन्छ। त्यति बेला चाहिँ दशैँ सत्तामा हुनेहरूले, सत्तासीनहरूले सत्तामा नहुनेहरूलाई आफ्नो अधीनता स्वीकार गर्नको लागि त्यो टीका थपाउने र आशीर्वाद, एउटा आशीर्वाद होइन, त्यसमा चाहिँ अधीनता स्वीकार गराउनको लागि टीका थाप्ने, लिने र भेटघाटमा आउने त्यो चलन चाहिँ छ। खास गरेर राजतन्त्रभित्र त्यो थियो। अब त्यसका अवशेषका रूपमा आइराखेको छ।
तर त्यो चलन त वास्तवमा पछि सुरु भयो।
त परिवारमा
यसलाई पनि एउटा विकृतिको हिसाबमा लिन्छ। दशैँ भने त आफैमा एउटा चाड हो, तर अब आजसम्म आइपुग्दाखेरि हजुर
होइन, त्यो पछि सुरु भएको भन्दा पनि त्यो कम्तीमा 200 वर्षदेखि त्यो छ। हिजो लेखेरै दिएका पनि छन् त्यसमा।
त्यो त धेरै यहाँ पनि दमनमा थियौँ, हामीसँग पनि प्रजातन्त्र थिएन, त्यो अवस्थामा हो, त्यो विकृति पनि एउटा पाटो भयो।
तर त्यो बहसमा नजाउँ,
त्यो बहसमा नजाउँ हामी।
अब एकातिर एक अर्को यो बजारीकरणको प्रभाव किन भयो भन्ने कुरामा चाहिँ अब यो अतिशय आर्थिक विकासले आम्दानीमा वृद्धिले गर्दाखेरि हामी अलिकति देखावटी, देखावा, उपभोक्तावादी, उपभोक्तामुखी संस्कृतिलाई अवलम्बन गर्दै गयौँ। दशैँ अपवाद होइन श्वेताजी, हामी तिजलाई हेरौँ न। आजकल त म व्यक्तिगत रूपमा व्रतबन्धमा पनि यसो रक्सी सक्सी खान पाउने भोज पो हुन्छ त व्रतबन्धकै पनि। अब त्यो हेर्दाखेरि यो चाडपर्व र पूजाआजालाई, अनुष्ठानलाई कसरी लिने र कसरी त्यसको मूल्य मान्यता कसरी परिवर्तन भइराखेको छ र कसरी आर्थिक हैसियत चाहिँ मान्छेले प्रदर्शन गर्ने मौकाका रूपमा त्यो पूजा अनुष्ठानलाई लिइराखेका छन् भनेर हेर्ने हो होइन। र योबाट मान्छे मुक्त हुन सक्छ कि सक्दैन भन्दाखेरि चाहिँ मलाई लाग्छ मुक्त हुन सक्दैन। हामी बृहत्तर तहमा भन्दाखेरि हेर्दाखेरि चाहिँ एउटा बजारमुखी समाजतिर चाहिँ हामी अगाडि बढ्दै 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 गयौँ। त्यसैले गर्दाखेरि त्यहाँबाट केकेजीले भन्नुभयो जस्तो अब म चाहिँ सेभिङ कल्चरमा छु होइन, म चाहिँ बचतमा विश्वास गर्छु भने पनि के हुन्छ भने अब केकेजीले पनि कतिपय अवसरमा चाहिँ त्यो हिजोको भन्दा बढी विस्तारित रूपमा खर्चहरू गर्नु परिराखेको स्थितिहरू चाहिँ हुन्छ। त्यसो हुँदा हामी यो शब्द त्यति राम्रो होइन, तर अब पुँजीवाद केन्द्रित एउटा बजारमुखी उपभोक्तामुखी संस्कृतिको अवलम्बन गरिराखेका छौँ। मान्छेले सामाजिक हुनलाई पनि मेरो छिमेकीले, मेरो नाताले, मेरो होइन नातागोताले, कुलकुटुम्बले त्यो अनुसार खर्च गर्दै गएपछि म फेरि सामाजिक हुन चाहन्छु, त्यो सदस्यताभित्र म त्यो गुमाउन चाहन्न, त्यसले गर्दा पनि मैले खर्च गर्नुपर्ने, म भनेको म जस्तो इन्डिभिजुअल व्यक्तिहरूले खर्च गर्नुपर्ने स्थिति हुनसक्छ। त्यसैले समाज चाहिँ बढी अब संरचनाले एक ढङ्गले हावी भइराखेको हुन्छ संरचना व्यक्तिको जीवनमाथि। त्यसो हुँदा मैले यो त नभए पनि हुन्थ्यो भने पनि सामाजिक सदस्य हुनुका हैसियतमा, कुल कुटुम्बको एउटा अभिन्न अङ्ग हुनुको हैसियतमा यस्तो परिवर्तन हुँदै चाहिँ जान्छ।
अब के के चाहिँ जस्तो हामीले कुरा गऱ्यौँ दशैँ यहाँको विगतमा पनि उस्तै हुन्थ्यो, बाहिर जानु पर्थ्यो होइन, दशैँ भन्ने बित्तिकै उपत्यकाभन्दा बाहिर जाने सोच्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ मनाउनुहुन्छ। तर दशैँमा एउटा विशेष म अहिले अलिकति लैङ्गिकताको सवाल उठाउन चाहन्छु। जस्तो नारीको 9 स्वरूपलाई पूजा गरिन्छ 9 दिन नै, तर दशैँमा चाहिँ के यहाँले पाउनुहुन्छ नारीलाई जुन हिसाबले पूजा गरिन्छ वास्तवमा महिलालाई चाहिँ त्यतिकै सम्मान दिइराखेको, झन् जिम्मेवारी र काम थपिन्छ नि, यहाँको अनुभव के छ?
हजुर हजुर। सम्भवतः हामीले यसो पल्टाएर हेर्ने अथवा किंवदन्ती अथवा बाबा आमाले नै भनेको, हजुरबुवाले नै सुनाएको कुराहरू हेर्ने हो भने पनि रामले पनि देवीको पूजा गरेर मात्र त्यो शक्ति प्रदान गरेर अनि रावणमाथि विजय प्राप्त गरेको हो नि। सो त्यति बेलादेखि नै रामले शुद्ध पूजा गरेका हुन्, शक्तिको पूजा गरिएको हो होइन। त्यति बेला पनि चलन थियो पूजा गर्ने, त्यसपछि मात्र एउटा शक्ति प्रदान भयो। तर भन्दा भन्दैमा फेरि मैले अर्को कुरा पनि के पढ्नमा पाएँ भन्दाखेरि हामी जब दशैँ मनाउने क्रममा हाम्रो घटस्थापनादेखि हाम्रो दशैँको सुरुवात जुन दिनदेखि हुन्छ, हाम्रो एउटा घट स्थापना गर्छौँ हामी होइन, जमराहरू राख्छौँ र 9 दिनसम्म त्यसको जुन प्रकारले चाहिँ बिहान बेलुका पूजा गर्ने गरिन्छ होइन, त्यहाँ चाहिँ अहिले त अब त्यो चिजहरू छन् छैनन् पनि मैले देखेको पनि छुइनँ, तर अलि अगाडिसम्म चाहिँ महिलाहरूलाई त्यहाँ छिर्न दिइँदैन थियो, पूजा नै गर्न दिइँदैन थियो। एक हिसाबमा नारीको पूजा गरे जस्तो पनि, नारीको शक्तिलाई माने जस्तो पनि, र अर्को हिसाबमा चाहिँ त्यही नारीलाई पूजा गर्न अवसर नदिने त्यो परिवारको चाहिँ पुरुष विशिष्ट ठुलो व्यक्तिले चाहिँ गएर पूजा गर्ने, त्यो किसिमले नै चल्दै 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 आएर अब अहिले त धेरै समानताको कुराहरू उठ्न थाल्यो होइन। अलिकति वुमेनहरूले पनि आफ्नो भोइस रेज गर्न थाले, इक्वालिटीको कुराहरूले गर्दाखेरि अहिले त अब मेरो घरमा पनि आमाले अथवा भनौँ मुवाले पनि म पूजा गरेको देख्छु, त्यो हिसाबमा चेन्जेस नआएको चाहिँ छैन।
पूजाको हिसाबमा त त्यो भयो, तर अहिले जस्तो जिम्मेवारीको कुरा गरौँ न, दसैँमा चाहिँ जस्तो महिलालाई बोझ अनि पुरुषलाई मोज भनिन्छ नि, त्यो चाहिँ कतिको अनुभव गर्नुपर्छ, यहाँको जिम्मेवारी चाहिँ कति बढ्छ?
हजुर हजुर। त्यो त मैले एकदमै फिल गरेको छु। जब पनि कुनै चाड पर्वहरू घरमा मनाइन्छ अथवा हामी मनाउँछौँ अथवा कुनै पनि किसिमको फङ्सन्सहरू हुन्छ, त्यसमा जहिले पनि जति नै इक्वल अमाउन्ट अफ काम सेयर गर्दा गर्दै पनि अलिकति चाहिँ आमालाई बढी जिम्मेवारी भएको, अलिकति आमाले नै जिम्मेवारी बोध फिल गर्ने र काम गर्न पनि अग्रसर हुने, इभन बोल्न पनि भ्याउनुहुन्न, कति बेला त भित्र आएर बस्न भ्याउनुहुन्न, किचनको किचन काम भइरहेको हुन्छ, यो त्यो त्यो चिजहरू म देख्छु। अब त्यो चिजहरूमा पनि बिस्तारै अब परिवर्तन त आउँदै नै छ होला। पुरुषहरू पनि आजकल निकै निकै अग्रसर हुनुहुन्छ मिठो बनाउन, खुवाउन र अरू काम पनि इक्वली डिभाइड गरौँ भन्ने तर्फ चाहिँ सोचहरू नआएका चाहिँ होइनन्। तर यो सबै चिज भनेको फेरि एउटा एन्डमा गएर चाहिँ एउटा इन्डिभिजुअलको सोचमा फरक पर्ने कुरा, उसले त्यो चिजलाई कसरी लिन्छ, उसको ब्रटअप कस्तो भएको छ, कस्तो संस्कार पाएको छ, त्यो चिजले चाहिँ फरक पारिरहेको हुन्छ।
ममिला चाहिँ जस्तो यो कुरा भयो नि, हामी लैङ्गिकताका हिसाबले कुरा गर्नुपर्दाखेरि दशैँ चाहिँ महिलालाई पुजिने पर्व भन्यौँ, तर वास्तवमा यो व्यवहारमा चाहिँ देखिँदैन होइन? यहाँको अनुभव के छ, कतिको वास्तवमा महिलालाई त्यसरी नै सम्मान प्रदान गरेको पाउनु भएको छ?
वास्तवमा संस्कार भनेको यो समकार अथवा राम्रो कार्यलाई नै संस्कार भनिन्छ यथार्थमा। र हाम्रो चाडपर्व पनि एउटा संस्कृति, राम्रो कार्य कृति र यो संस्कृति भनेको नै राम्रो कार्य नै हो वास्तवमा। र यस आधारमा कस्तो छ भने समाजमा जे छ ठ्याक्कै प्रतिबिम्ब संस्कारमा आउने होइन, समाजमा नभएको जे छ त्यसमा संस्कारमाबाट सिकाउने कुरा हो। त्यस कारण हाम्रो संस्कारमा नारीको पूजा हुनुपर्छ भनेर संस्कार दिएको हो। त्यो नारीको जहाँ पूजा हुन्छ, जहाँ सम्मान हुन्छ, त्यहाँ सबै खुसी हुन्छन्, सबै आनन्द हुन्छ। किनकि एउटी आमाबाट जति बच्चाहरूले शिक्षा ग्रहण गर्छ, किनकि हरेक बच्चाको पहिलो पाठशाला आमा हो। र यस कारणले महिला शिक्षित भयो भने जस्तै, जसरी नेपोलियनले भनेका थिए नि, मलाई एउटा असल आमा दियो म तिमीलाई असल राष्ट्र दिन्छु भनेका थिए होइन, त्यो त्यसै भनिएको होइन। तर हाम्रो त यो संस्कारबाट सिकाइएको हो, नारीको पूजा हुनुपर्छ भनेर। किनकि संस्कार भनेको नै हामीलाई सिकाउने कुरा हो, समाजमा नभएका कुराले। त्यस कारणले संस्कारलाई हामीले विकृतिको रूपमा लाने यदि लगिरहेको छ भने पनि अथवा भइरहेको छ भने पनि त्यसलाई मिनिमाइज गर्ने अथवा न्यूनीकरण गर्ने अथवा त्यसलाई निमिट्यान्न पार्ने सबै काम हामी मान्छेकै हातमा छ, सबै कुराहरू। र यस अर्थमा नारीको पूजा हुनुपर्छ हामीलाई भनिएको हो र यस आधारमा हामीले नारीको सम्मान हुनुपर्छ, पूजा हुनुपर्छ। र नभन्दै आज हिजो आजको केकेजीले भने जस्तै अब विभिन्न किसिमका आवाजहरूको अब आइरहेको छ, महिला अधिकारका कुराहरू आइरहेको छ, तर यो कुरा सिद्धान्तमा होइन, अब व्यवहारमा हुनु पर्यो। जसरी उहाँले भन्नुभयो पूजा गर्दा महिलालाई, तपाईँ पनि याद गर्नुहोला धेरै जसो ठाउँमा महिला पुजारी छैनन्। यसको आशय के त भन्दाखेरि महिलालाई चाहिँ एउटा प्राकृतिक रूपमा एउटा प्राकृतिक धर्मको कारणले भनेर भनिन्छ भन्न त, त्यसो भने देवी पनि त महिला हुन् नि त। त्यस कारणले मलाई कस्तो लाग्छ भने राम र सीताको सन्दर्भमा पनि सीताको पीडाको अगाडि रामको आदर्श त केही पनि होइन। सीता त्यति महान हुन्, यदि सीता नायिका नभइदिएको भए रामको आदर्श त बोक्रे हुन्थ्यो, त्यो रामायण हेर्न लायक पनि हुँदैन थियो, सुन्न लायक पनि हुँदैन थियो र मान्न लायक पनि हुँदैन थियो।
एकदम यहाँले एकदम यथार्थ कुरा गर्नुभयो, तर त्यही चिज चाहिँ व्यवहारमा किन देखिँदैन त?
हो, त्यही व्यवहारमा नभएकोले हामीले गर्नु पर्यो। जसरी अहिले टेलिभिजनबाट हामी बोलिरहेका छौँ होइन, यसको आशय के, जहाँ नारीको सम्मान हुन्छ, म भनिरहेको छु सम्मान हुन्छ त्यहाँ सुखै सुख। जहाँ नारीको सम्मान, किनकि नारीको एक थोपा आँसुले बाढीको निमन्त्रणा गर्न सक्छ, विश्वास गर्नुहोस् नगर्नुहोस्।
जस्तो अब डम्बरजी, यहाँ हामीले दसैँको कुरा गर्दैछौँ, दसैँको सकारात्मक पाटो लिनुपर्छ, जस्तो नारीको सम्मान गर्न सिकाउँछ ममिलाजीले कुरा गर्नुभयो। पक्कै पनि सकारात्मक पक्षहरू अन्य यसका के के छन् र हामीले सकारात्मक पक्ष बिर्सिँदै जाने अनि होडबाजीमा मात्र केन्द्रित हुने यो सोच, यो समाजको मानसिकता किन यस्तो आयो? तपाईँको अध्ययन अनुसन्धानले धेरै समाजहरूको कल्चरहरूको यहाँले अध्ययन पनि गर्नुभयो होला, के भन्छ?
मूलत माध्यममा नारी देखिए पनि यो शक्तिको सत्तामा जो छ उसको पूजा हो। शक्ति भन्नु सत्ता पनि हो। तर अघि ममिलाजीको कुरामा मैले त्यति भने र तपाईँलाई एप्रिसिएट गर्न चाहन्छु। यो पुरुषहरूको लागि चाहिँ भोज मोज अनि नारीहरूको लागि भोज। हामीले मिठो खाने, राम्रो लाउने हरेक प्रक्रियाभित्र नारीले नै बढी भार भोगिरहनु परेको स्थिति हो, चाहे सहरमा भन्नुहोस् चाहे गाउँमा भन्नुहोस् होइन। खाना तयार त लोग्ने मान्छे हुने हो, महिलाहरू त पकाइ तुल्याइ गर्नै पर्यो, तास खेल्न बोल्छन् लोग्ने मान्छे खाजा बनाइदिनै पर्यो। अब यहाँ त्यो छ। मूलत छोरी मान्छेहरू पनि अहिले केही होला सहरी क्षेत्रमा अलिकति होइन भोजमा सामेल हौँ भन्ने कुराहरू, तर लोग्ने मान्छेहरूले भोगेको भार ग्रहण गरेको बोझको कारण चाहिँ बन्दैन। फेरि पनि नारीहरूले भोज गर्दा उनीहरू आफैले बोझ मानेर गरेको चाहिँ युजली देखिन्छ। त्यसैले त्यसमा चाहिँ मैले त्यति भने, त्यो भन्नुभयो मलाई बहुत खुसी लाग्यो, मैले सुनेको थिइनँ। तर दसैँका सकारात्मक पक्षहरू भन्नुपर्दा नकारात्मक पक्षहरू भन्नुपर्दाखेरि पनि म चाहिँ बेसिकली यसको विविध डाइमेन्सनबाट, पाटोहरूबाट हेर्नुपर्छ भन्न चाहन्छु। सांस्कृतिक, अर्थराजनीतिक, सामाजिक होइन, अनि धार्मिक अनि लैङ्गिक। तपाईँले कुन पाटोबाट हेर्नुहुन्छ सकारात्मक नकारात्मक पक्षहरू पनि विभिन्न खाले देखिन्छ। अब अर्थराजनीतिक दृष्टिकोणबाट त्यो ऐतिहासिक राजनीतिक पृष्ठभूमिमा दसैँलाई राखेर हेऱ्यो भने यसका राजनीतिक अर्थहरू खुल्छन्, सत्तासँग सम्बन्धित चाड भनेर धेरैले व्याख्या गर्छ। अब सामाजिक दृष्टिकोणले हेऱ्यो भने सबभन्दा बढी सामाजिक पक्षहरू उजागर हुन्छ। केकेजीले सुरुमा भन्नुभयो पारिवारिक भेटघाट सबै होइन हुन्छ, सँगै रहने बस्ने खाने, एउटा वर्षभरिको दुःख बिर्सिने। यो सामाजिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अझै पनि दसैँ एउटा छ। यसका सामाजिक विशेषताहरू चाहिँ विद्यमानै छन्। यद्यपि कतिले चाहिँ दसैँलाई भ्याकेसनको रूपमा होइन मानेर भेट्नै जाने, भेट्ने नै हिसाबमा पनि सबै परिवारै फेरि एउटा यात्रामा जाउँ, अर्कै तीर्थमा यात्रामा जाउँ भन्ने पनि छ। त्यसो हुँदा यसका सांस्कृतिक, सामाजिक पक्षीय सकारात्मक पाटोहरू चाहिँ विद्यमान छन्, तिनका रूप फेरिएका छन्। वर्गीय भिन्नता जुन छ नि, आर्थिक दृष्टिकोणले हेरिने वर्गीय भिन्नता दसैँले झनै टटकारो रूपमा देखाएको छ। यो काठमाडौँको बजारहरूमा भिड गर्ने त्यो एउटा करिब करिब अहिले नयाँ विकसित हुँदै गरेको नयाँ सम्भ्रान्त वर्ग का कारणले हो। अनि त्यहाँ चाहिँ अब आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई भन्ने उखानवालाहरू यो भिड त्यो भिडबाट त्यो समाजबाट चाहिँ टाढा हुँदैछौँ कि होइन, हाम्रो नजरबाट त्यो समाज टाढा छ अथवा हामी टाढा भयौँ कि जानी जानी हाम्रो वर्ग फेरियो कि जस्तो पनि लाग्छ यो हिसाबमा हेर्दा। तर केही अर्थमा नकारात्मक अलिकति नेगेटिभ एस्पेक्ट्सहरू बढ्दै गएको देखिए पनि त्यो चाहिँ के अरे उपभोक्ता केन्द्रित संस्कृतिको विकास हुँदै जानु अनि प्रतिस्पर्धात्मक खर्च गर्न सक्ने क्षमता प्रदर्शन गरेपछि मात्रै यो समाजले आफूलाई हाई हाई गर्ने, दसैँको अवसरमा गाडी फेर्न सक्नु पर्यो, लुगा फेर्नुको त कुरै छोडिदिनुहोस्, अहिले त गाडी फेर्न सक्नु पर्यो के कार फेर्न सक्नु पर्यो मान्छेले, अथवा अलिक तल तलकारले चाहिँ सेलफोन फेर्न सक्नु पर्यो। अब त्यो हिसाबलाई नेगेटिभ भन्ने कि पोजिटिभ भन्ने थाहा छैन, तर त्यो म चाहिँ समाज परिवर्तनको एउटा पक्ष भन्ठान्छु। त्यसैले सकारात्मक पाटोहरू नै विकसित हुँदै गएको छ, खालि परिवर्तित सन्दर्भलाई हामीले आत्मसात गर्न नसकेको हो कि एउटा व्यक्तिको हैसियतमा जस्तो लाग्छ मलाई।
अब के के जस्तो यहाँले पनि दशैँ मनाउनुहुन्छ र दशैँमा जस्तो गाउँमा पनि मनाउनु भयो, यहाँ पनि मनाउनु भयो, दशैँका सकारात्मक र नकारात्मक विषयहरू चाहिँ यहाँलाई के लाग्छ? जस्तो अहिले हामी हेर्दैछौँ नि, हामी पहिला पिङ खेल्थ्यौँ होइन, अहिले पिङ पनि हुँदैन धेरै ठाउँमा, हामी मौलिकता पनि बिर्सिँदै गएका छौँ।
हजुर।
र आजको दशैँको आजको कुरा गर्नुपर्दाखेरि योपालि हामी दशैँ मनाइरहेका छौँ, अहिलेसम्म चाहिँ तपाईँलाई यो यो चिज दशैँमा गर्न पाए हुन्थ्यो, राम्रो भए हुन्थ्यो र यसको नकारात्मक पक्षहरू चाहिँ के के लाग्छ? अब के के चिज जस्तो यहाँले पनि दशैँ मनाउनुहुन्छ र दशैँमा जस्तो गाउँमा पनि मनाउनु भयो, यहाँ पनि मनाउनु भयो, दशैँका सकारात्मक र नकारात्मक विषयहरू चाहिँ यहाँलाई के लाग्छ? जस्तो अहिले हामी हेर्दैछौँ नि, हामी पहिला पिङ खेल्थ्यौँ होइन, अहिले पिङ पनि हुँदैन धेरै ठाउँमा, हामी मौलिकता पनि बिर्सिँदै गएका छौँ।
हजुर।
र आजको दशैँको आजको कुरा गर्नुपर्दाखेरि योपालि हामी दशैँ मनाइरहेका छौँ, अहिलेसम्म चाहिँ तपाईँलाई यो यो चिज दशैँमा गर्न पाए हुन्थ्यो, राम्रो भए हुन्थ्यो र यसको नकारात्मक पक्षहरू चाहिँ के के लाग्छ?
मलाई चाहिँ परिवर्तनको हिसाबमा दशैँ जसरी मनाइँदै आइएको थियो, पहिला म आफैले कसरी सानोमा मनाउँथेँ र अहिले मैले आफैले पनि भोगेको देखेको डिफ्रेन्सेसहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ धार्मिक रूपमा पनि कतै केही परिवर्तन भएका हुन् कि जस्तो लाग्छ मलाई। कुन पक्षमा भन्दाखेरि चाहिँ जस्तो पहिला पहिला चाहिँ टिका लगाएन अथवा आशीर्वाद लिन गएन भने चाहिँ पापै लाग्छ कि भने जस्तो नै हुन्थ्यो। एक किसिमले म जान पाइनँ, योपालि चाहिँ मलाई अब यति उमेर पुगिसकेको हजुरआमा हुनुहुन्थ्यो, योपालि चाहिँ मैले पापै बोक्ने भएँ। तर त्यो हिसाबमा त्यो चिज चाहिँ मान्छेले अहिले आएर दसैँलाई चाहिँ आफ्नो सजिलो के गरेर हुन्छ त, त्यो हिसाबमा चाहिँ आनन्दको रूपमा, सुखको रूपमा भन्छ नि। अब हाम्रो जिन्दगीमा यतिकै पनि रुने कारणहरू कति धेरै हुन्छन् होइन, त्यसैले हामी चाहिँ खुसी हुने बहाना खोज्छौँ भन्छ नि। त्यसैले एउटा खुसी हुने बहाना खोज्ने क्रममा चाहिँ कसरी चाहिँ आनन्द लिन सकिन्छ, कसरी चाहिँ सुख लिन सकिन्छ, त्यतातिर चाहिँ अहिले हामी बढी केन्द्रित भइरहेका छौँ। म यसलाई पूर्ण रूपमा चाहिँ यो गलत हो पनि भन्दिनँ र सबै सही मात्रै हो पनि भन्दिनँ।
यसलाई सकारात्मक मान्नुपर्छ।
त्यो किसिमले परिवर्तन। र पहिला पहिला कस्तो हुन्थ्यो भने हजुरबुवा हजुरमुवा, मेरै हजुरबुवा हजुरमुवाले पनि हाम्रो ठुलोदेखि चाहिँ टिका लाउँदै आउने चलन हुन्थ्यो। अहिले त्यस्तो हुँदैन। यदि हजुरबुवा हजुरमुवा कान्छा काकाको घरमा हुनुहुन्छ भने त्यहाँको परिवार तयार छ भने पहिला त्यही नै टिका हुन्छ। त्यसपछि त्यो किसिमको परिवर्तन भनौँ न, सानो सानो परिवर्तनहरू त्यस्ता चाहिँ देखेका छन्। पिङकै कुरा तपाईँ आफैले उठाउनु भयो, पहिला जहाँ भए पनि अलिकति खाली स्पेस छ भने पिङ लगाउनै पर्छ, धरती छोड्नै पर्छ, अलिकति रमाइलो। पिङलाई चाहिँ म के चिजसँग तुलना गर्छु भन्दा फ्रिडमसँग के, एकदम त्यो स्वतन्त्रताको प्रतीक हो कि। त्यति बेलामा हामी आफैले पनि सबै कामहरू थाँती राखेर एक किसिमले आफूलाई स्वतन्त्र बनाएका हुन्छौँ। मेरै पनि कामको कुनै पनि फोनहरू 2-3 दिन आउँदैन, म आफूलाई स्वतन्त्र फिल गर्छु, रेस्ट फिल गर्छु, परिवारसँग फिल गर्छु। त्यो चिजहरूमा चाहिँ त्यस्तो खालको डिफ्रेन्सेसहरू आएको छ। अब नकारात्मक कुराकै पोइन्ट वाइजै जानु पर्दाखेरि त अब जस्तो एनिमल सेक्रिफाइस जस्तो गर्ने कुराहरू त कहिले पनि त्यो चिजले भगवान्लाई खुसी बनाउँछ भन्ने कुरामा त एकदम हास्यास्पद नै लाग्छ मलाई त्यो कुरा। म त्यो कुरालाई कहिले पनि सपोर्टै गर्दिनँ, अहिले पनि म एक्सेप्ट गर्न सक्दिनँ होइन। र अर्को कुराहरू पनि अब जस्तो दसैँको आफ्नो भ्याल्युजहरू चाहिँ हामीले अर्को जेनेरेसनलाई चाहिँ कसरी फ्लो गर्ने भन्ने कुरामा पनि अब चाहिँ एउटा फर्मेट बनाउन जरुरी भएको छ कि हामीले सिक्दै आएको, हामीले सोच्दै आएको दसैँको कहानी जस्तो अब दसैँ पहिला त चैतमा मनाइन्थ्यो होइन, एक किसिमले मनाइन्थ्यो कि मनाइँदैन थियो पनि, किंवदन्ती मात्र हो कि?
अब नवरात्रि भनेको त तीनचोटि हुन्थ्यो वर्षमा भन्ने कुरा पनि छ।
हजुर हजुर, एक्ज्याक्टली, त्यस्तो खालको परिवर्तनहरू आएका छन् र मान्छे झुकिन्छ कि भनेर त्यति बेलाको लागि दशैँ अनि अहिलेको लागि बडा दशैँ भनेर नाम दियो। बडा भनिसकेपछि ठुलो मानिसकेपछि मान्छेले अब यो मान्न थाल्छन्, बिस्तारै बिस्तारै चाहिँ यो चैतको दशैँ बिर्सिँदै जान्छन्। किनभने त्यति बेला कति अन्यलता भयो होला, मान्छेहरू यति वर्षदेखि चैतमा दशैँ मनाइरहेको थिए, एक्कासी असोज कार्तिकमा आएको छ, मान्छेलाई बानी पार्न त हरेक चिज समय लाग्छ नि। त्यो किसिमको परिवर्तन हुँदै हुँदै जाँदा आज दशैँले अर्कै खालको स्वरूप चाहिँ पाएको छ होइन, रूप फेरेको छ। अघि डम्बर सरले कुरा निकाल्नुभयो, एकदम इन्ट्रेस्टिङ पनि लाग्यो कि त्यही चिज भए पनि रूप परिवर्तन भएका छ अनि हामी पनि त्यो चेन्जसँगै आफूलाई पनि चेन्ज गर्दै गएका छौँ। तर हामीले कस्तो भ्याल्युज लिने हो, कस्तो भ्याल्युज हस्तान्तरण गर्ने हो भन्ने कुरामा चाहिँ सोच्न एकदमै आवश्यक छ।
जस्तो एउटा प्रश्न, तपाईँलाई यदि टिका पनि लाउनु छ र बाहिर घुम्न जाने अवसर पनि छ भने के छान्नुहुन्छ दसैँमा?
टिका लाएर घुम्न जाने अवसर नै चुज गर्छु होला म।
त्यसरी मिलाउनु, टिका चाहिँ छोड्नुहुन्न।
हजुर, जस्तो अब के अरे रजस्वलाको कुरा पनि म अलिकति उठाउन चाहिहालेँ, यही एउटा फेरि अहिले अवसर आउला नआउला, समय पनि समयको भ्यालु राख्दै त्यो बेलामा अब कस्तो लाग्छ भन्दाखेरि पिरियड भएकै कारणले गर्दाखेरि मैले चाहिँ त्यो वर्षभरि ठुला बडाको आशीर्वाद लिन नपाउने भनेको यो कस्तो खालको चाहिँ कुरा आयो कि त्यो त एकदमै सुन्दा पनि मिठो लाग्दैन, नारीकै पूजा भइरहेछ, तर म रजस्वला भएकै कारणले म आफैले मैले कति दशैँ मनाएको छुइनँ, मैले तिहारमा मेरो भाइलाई टिका लाउन पाएको छुइनँ।
वन्डरफुल।
त्यति सुन्दर सुन्दर मेरो जिन्दगीको अवसरहरू, खुसी हुने अवसर भन्छु कि म एकदम कम पाइन्छ खुसी हुन जिन्दगीमा। त्यो खुसी हुने अवसरहरू त म नेचुरली मलाई भगवान्ले दिएको एउटा नेचुरल कुराकै कारणले गरेर मैले छोड्नु पर्ने यस्तो खालको चिजहरू, त्यस्तो खालको भ्याल्युजहरू चाहिँ बरु हट्दै जानुपर्छ।
हामी नारीको पूजा गर्छौँ तर त्यही नारीलाई चाहिँ प्राकृतिक कारणले पनि हामी केही चिजमा अवरोध र निषेध गर्छौँ होइन।
एक्ज्याक्टली।
त्यसलाई चाहिँ अब हामीले व्यवहारमा पनि उनीहरूलाई सम्मान गर्न सिक्नु पर्यो, उनीहरूलाई अवसर दिनु पर्यो।
हजुर हजुर, देवीलाई हामी 12 महिना हरेक दिन 365 दिन नै पूजा गर्न हुन्छ भनेदेखि रजस्वलाको थ्रुबाट त हरेक नारी जान्छन् नि त, देवी पनि जान्छन्, देवी पनि एउटा प्रतीक हो। त्यो हिसाबमा चाहिँ एउटा भ्याल्युजहरू त्यो किसिमले चाहिँ चेन्ज हुनपर्छ भन्ने चाहिँ लाग्छ।
यो चाहिँ नेगेटिभ पार्ट लाग्छ यहाँलाई।
हजुर
छोटो छोटो थपौँ म
हजुर हजुर
हजुर।
सानो कुरा, अघि हिंसा र यो प्रतीक पक्षको कुरा।
हजुर।
एकजना अमेरिकन विद्यार्थीलाई हामीले दसैँ को अवलोकन गर्ने भनेर नेवारी परिवारमा पठाएका थियौँ, निकै वर्ष अगाडिको कुरा हो। अनि अब खसी काट्ने भनेछन् होइन। अब अमेरिकन समाजहरूमा चाहिँ त्यसरी देखादेखी काट्ने कुरा स्लटर हाउसहरू हुन्छ, त्यो हुँदैन। अनि अब मैले फोटो खिच्ने कि नखिच्ने, खसी काट्ने भन्छन्, के हो, एकदम असमञ्जसमा परेर क्यामेरा तयार पारेर बस्ने, खसी काट्ने बेला भयो। अनि बडो व्यग्रता उसको एउटा छ, अब फेरि अब्जर्भेसनमा गएको छ, फोटो पनि खिच्नै पर्यो। अनि पछि त कस्तो तयार गरेछन् भने एउटा काँचो केरालाई चारवटा सिन्काको खुट्टा लगाइदिएछन्, अनि त्यहाँदेखि पूजासुजा गरेर थान गरेर त्यसैलाई काटेछन् के। त्यो एउटा प्रतीकात्मक हिसाबमा, तर एउटा सर्वोच्च एउटा आध्यात्मिक अर्थबोध गर्ने गरी हिंसा गरियो नि होइन। खसी काटे जस्तै हो, राँगो काटे जस्तै हो त्यो, तर त्यसरी त्यो प्रतीकलाई उभ्याएर काटियो। त्यो खालको त्यसरी दसैँ चाहिँ विविध रूपमा पनि बुझ्न सकिन्छ। त्यो
भनेपछि यो पनि एउटा सकारात्मक पाटो हो जसलाई बलि मन पर्दैन, हिंसा मन पर्दैन, उहाँले चाहिँ यो उपाय पनि अपनाउन थाल्नु भएछ, यसलाई पनि हामीले राम्रै मान्नुपर्छ।
पनि छ। हजुर।
अब ममिलाजी, जस्तो हामीले अघि कुरा गरिरहेका थियौँ दसैँको सकारात्मक नकारात्मक पाटोका विषयमा, यहाँलाई चाहिँ के लाग्छ यसको सबैभन्दा सबल पक्ष के हो अनि यसको नराम्रो चिज के हो?
हजुर हजुर। नराम्रो पक्ष भनेको यही नै हो, एउटा बलि, एउटा हिंसाको एउटा सङ्केत हो। त्यस कारणले बलिदेखि लिएर त्यसपछि महिलालाई एकातिर पूजा गर्नु, अर्कोतिर अपमान गर्नु, जुन रजस्वलाकै कारणले गर्दा, जुन मैले अघि नै भनिसकेको छु, महिला पुजारी किन हुँदैनन् भन्ने कुरा, र त्यो कुरा। र अर्को कुरा व्यक्तिमुखी हुँदै जानु। जसरी आजभोलि चाहिँ बिस्तारै बिस्तारै, अघि हामीले चर्चा पनि गरेका थियौँ, बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ आफ्नो खुसीको लागि चाहिँ बाहिर घुम्न जाने, बरु दसैँ त्याग्ने पनि हुन सक्छन्, तर सबै कुरालाई सम्मान गर्नुपर्छ भन्ने एउटा त्यो पनि नकारात्मक पक्ष, र बढी बजारमुखी हुनु, उपभोक्तामुखी हुनु, त्यो पनि एउटा नकारात्मक पक्ष, र एउटा प्रतिस्पर्धात्मक आडम्बर, यति कुराहरू चाहिँ प्रतिस्पर्धात्मक आडम्बर, त्यसपछि उपभोक्ता बजारमुखी हुनु, उपभोक्तामुखी हुनु, र व्यक्तिमुखी, अलिअलि व्यक्तिमुखी हुँदै जानु, र महिलालाई चाहिँ एकातिर बोलीमा एउटा, व्यवहारमा अर्को हुनु, र हिंसा, र यी चाहिँ नकारात्मक पक्ष हुन् भने यसको सकारात्मक पक्ष भनेको एउटै भाव हो, हामी सबैलाई एउटै सूत्रमा बाँध्नु।
मानवीय सूत्रमा बाँध्नु यसको सबैभन्दा ठुलो सकारात्मक पक्ष हो।
अब जस्तो डम्बरजी, यो मौलिकता हराउँदै गएको छ, हामीले अघि पनि चर्चा गऱ्यौँ। अब यसको मौलिकता जोगाउन चाहिँ के गर्ने? सांस्कृतिक मौलिकता छ यसको, दसैँ भनेको पहिचान पनि हो। अब यसको मौलिकता जोगाउनलाई के गर्नुपर्छ?
ऐतिहासिक राजनीतिक परिस्थितिहरू परिवर्तन हुँदै गयो। त्यो हुँदाखेरि दसैँलाई चाहिँ अहिले अर्थ राजनीतिक दृष्टिकोणले व्याख्या गर्ने कुराहरू अलिकति बढी भयो। त्यसो हुँदाखेरि नेपाली समाज र संस्कृति भन्नु पनि विविध छ, हामी विविधतायुक्त समाज र संस्कृति भन्छौँ। त्यसो हुँदाखेरि खास खास समुदायहरूले अथवा खास खास वर्गले यसको मौलिकता जोगाइराखेकै स्थिति हो। तर अब खास खास समुदाय र सांस्कृतिक समूहहरूले चाहिँ यसलाई परिवर्तित सन्दर्भमा मनाउन थालेको र परिवर्तित सन्दर्भमा व्याख्या गर्न थालेको कुरा हो।
जस्तो अघि पनि कुरा उठ्यो नि, अब हामीले आगामी पुस्तालाई चाहिँ के हस्तान्तरण गराउँछ त, कस्तो हुन्छ दसैँ, दसैँको स्वरूप के, कसरी मनाउने भनेर एउटा हामीसँग एउटा ठ्याक्कै यही भन्ने कुरा पनि छैन। अब यो मौलिकता कसरी जोगाउन सकिन्छ, सबभन्दा ठुलो प्रश्न नै यही खडा भएको छ।
मौलिकता जोगिँदैन श्वेताजी। मौलिक भन्नुको परिभाषा र रूपहरू परिवर्तन हुँदै जान्छ। अब एउटा चाड, एउटा इभेन्ट, एउटा फेस्टिभल भन्नुभन्दा यो समग्र राजनीतिक ऐतिहासिक परिस्थिति जसले चाहिँ समाज परिवर्तनको दिशालाई अब निर्देशित गर्छ, तिनीहरू ठुलो प्रक्रियाहरू हो। त्यो ठुलो प्रक्रियाभित्र यो दशैँ अथवा जो जसको जे जे चाडहरू छन् नि, पर्वहरू छन् नि, तिनीहरूका मौलिकताभित्र पनि यो मौलिक भनेर मौलिक कुरा भन्नु नै परिवर्तन हुँदै चाहिँ जान्छ। त्यसो हुँदा हिजो अथवा अघिको दशैँको कल्पना अब हामी कल्पना मात्रै सीमित राख्छौँ, तर यसमा नयाँ ढङ्गले हामीले यसलाई आफूसँग सम्बन्धित बनाउँदै बनाउँदै लान्छौँ वास्तवमा। किनभने नेपालमा हेर्नुहोस्, अहिले दशैँमा उल्लास र उमङ्ग महसुस गर्ने र यो कुरालाई एकदमै अनुभव गर्नुपर्ने हामी यो नेपाली समाजको करिब करिब 20% मानवीय जनशक्ति विदेशमा छ अहिले पनि, हैन? होल प्रक्रियाबाट टाढा छ उनीहरू। उनीहरूले मनाउने तरिका नै भिन्न हुन्छ। एउटा ढङ्गले त्यही मौलिकता कायम गर्न खोज्छ, तर के छ भने अब यो अहिलेको भूमण्डलीकृत हैन सामाजिक, आर्थिक, राजनैतिक व्यवस्थाहरूमा यो परिवर्तन चाहिँ हुँदै जान्छ। तर भए पनि हामी हाम्रो मौलिक यही हो भनेर हामी समाएर बसिरहन्छौँ। तर पुस्ता अहिले पुस्तान्तर पनि छ, हैन? अर्को पुस्ताले हामीले हस्तान्तरण गरेकै कुरा मान्छ भन्ने छैन। मेरा बच्चाहरूले अहिले मलाई सबै चाहिँ मैले भनेको कुराहरू ननसेन्स भन्छ, हैन? मेरो वंशमा मेरो बा आमाले भन्नुभएको कुराहरू मैले कतिपय अर्थमा अब हाम्रो बुढो नहुने नहुने कुरा गर्छ भनेर अब सोझै भन्थ्यौँ, होइन? अझ पछि पछि आएर सुड्डा भन्न थाले के, सुड्डा सुड्डी भन्न थाले, होइन? त्यसो हुँदा आउँदो पुस्ताले पनि हामीलाई त्यही भन्छ। अहिले पनि भनौँ न, मभन्दा मेरा बालबच्चाले मलाई त्यसरी नै हेर्छन्। तर उनीहरूले जे निर्माण गर्छन्, मान्छेहरू आफैमा सर्जक हुन् नि त, चाहे चाडपर्व होस् चाहे कुनै पनि कुराहरू होस्, मान्छेले आफ्नो काल्पनिकले सिर्जना गर्छ अनि त्यो सिर्जना गर्दा उसले जे गर्छ त्यसलाई चाहिँ मौलिक भन्छ।
हस्,
त्यसैले रूप फेरिँदै जान्छ भन्छु म, तर सारमा त्यही रहन्छ,
हजुर, रूप चाहिँ फेरिँदै जान्छ, स्वरूप फेरिँदै जान्छ। के के चाहिँ जस्तो इसेन्स दसैँको जुन छ नि, त्यो पछिल्लो समय मर्दै गएको हो कि जस्तो लाग्छ यहाँलाई।
तर सार सब्सटेन्स चाहिँ त्यही रहन्छ।
अब दसैँको जुन इसेन्स हो मेन, त्यो बचाइराख्न चाहिँ के गर्यो भने ठिक हुन्छ जस्तो लाग्छ, त्यो बचिरहेको छ?
हजुर, मुख्य यो विषयमा चाहिँ मैले मेरो बुवा आमाबाट जे सिक्दै जान्छु, मेरो बुवा आमाले उहाँको बुवा आमाबाट अथवा मेरो हजुरबुवा हजुरमुवाबाट जे सिक्नुभयो त्यही चिज नै मैले चाहिँ ग्रहण गर्ने हो। मैले सिक्ने एउटा आधार भनेको त्यो हो। त्यसबाहेक पुस्तकहरू हुन् होइन, अध्ययन हो, त्यसबाहेक त अरू त खासै त्यस्ता इन्स्टेन्सहरू चाहिँ कम हुँदै जान्छ, इक्जाम्पल्सहरू हामी कम देख्दै जान्छौँ। जसरी मनाइँदै आएको थियो त्यो परिवर्तन भएको स्वरूप चाहिँ अहिलेको जेनेरेसनले देख्दै जान्छ। अनि त्यही चिज नै उसले आफ्नो अर्को जेनेरेसनलाई सिकाउँदै जान्छ। तर डम्बर सरले भनेको जस्तै चेन्ज भनेको चिज त इनेभिटेबल हो कि त्यो त भएर नै छाड्छ। त्यो चेन्जसँगै हामीले आफूलाई चाहिँ एडजस्ट गराउँदै लानु पर्यो। तर त्यसको मुख्य मान्यता जे छ, जुन भ्याल्युज छ, त्यसलाई मर्न नदिनको मुख्य एउटा मात्र कारण भनेको चाहिँ सिकाउँदै जानु नै हो, त्यो चिज फलो गराउनु नै हो। अरू नै तरिकाबाट सिकाउन सकिन्छ, क्लास लिने यो लिने भनेको चाहिँ अलिकति सम्भव नहुने कुराहरू हुन्। त्यसैले दसैँकै बेलामा नै कसरी हामी मनाउँछौँ त्यही चिज नै मैले सिक्दै जान्छु। आज मैले मेरो बाबा आमाबाट सिकेको छु तरिकाहरू, पूजा गर्ने तरिकाहरू, कसरी मान्ने भन्ने कुराहरू, कसरी जाने, कसकोमा कसरी जाने, त्यो चिजहरू के लिएर जाने, त्यो चिज मैले मेरो सन्तानहरूलाई सिकाउँछु, भावी मेरो भाइ बहिनीलाई सिकाउँछु। त्यही नै हो मुख्य सिकाउनु, सिकाइबाट नै सिकिँदै जाने कुरा।
मोमिला, जस्तो साहित्यले पनि ठुलो भूमिका खेल्छ होइन?
हजुर
अब यसको मौलिकता, दसैँको आफ्नै छुट्टै महत्त्व छ, यसको महत्त्व बचाइराख्न, मौलिकता बचाइराख्न साहित्यबाट चाहिँ के कस्तो कामहरू गर्न सकिन्छ, यसमा भूमिका कस्तो हुन्छ?
हजुर हजुर। वास्तवमा यो मौलिकता बचाउनको लागि जुन डम्बरजीले भन्नुभएको जुन एउटा गहिराइबाट सोच्ने भने त्यो कुरा सत्य पनि हो। त्यस कारणले हामीले हस्तान्तरण गर्ने होइन कि त्यो कुरा लिँदै जान्छन्। हाम्रो काम सिकाउने हो र सिक्दाखेरि उसले लिँदाखेरि उसले रूप परिवर्तन गराएर लिन्छ, ग्रहण गर्छ। र हामीले लेख्दाखेरि पनि अब साहित्यमा लेख्दाखेरि हाम्रो तत्परिवेशमा, किनकि हाम्रो भावी पुस्तालाई हामीले दिने भनेको नै हामीले लेखेका कुराहरू अथवा हाम्रो कलात्मक सृजनाहरू नै भावी पुस्ताहरूले त्यो ग्रहण गर्दै जान्छन्, त्यहाँबाट बुझ्दै पनि जान्छन्। तर त्यो लिँदाखेरि चाहिँ उसले आफ्नो हिसाबले लिन्छ, सुन्दा धेरै कुरा सुन्छ, देख्दा धेरै कुरा देख्छ, सम्झिँदा थोरै कुरा सम्झिन्छ भने जस्तै गरेर उसले मान्दै जाँदाखेरि त्यसलाई चाहिँ त्यसको मूल धड्कनलाई चाहिँ लिएरै जान्छ र दिएरै जान्छ र यसरी नै बाँच्दै जान्छ भन्ने विश्वासमा छु म पनि।
अब जस्तो साहित्यिक कृतिहरू पनि यो दसैँलाई, दसैँको अवसर एउटा छुट्टै वातावरण हुन्छ दसैँमा पनि, यसको व्याख्याहरू पनि थुप्रै कविताहरू पनि बनेका हुन्छन्।
हजुर हजुर हजुर
त्यसले पनि आउँदो पुस्तालाई चाहिँ त्यो पढेर पनि होइन, त्यो अध्ययन गरेर पनि दसैँ भनेको यस्तो हो, यो मौसममा आउँछ, यस्तो मौसम हुन्छ भने एउटा जुन हुन्छ नि त्यसले पनि निरन्तरता प्रदान गर्ने, उसलाई हस्तान्तरण गर्न, उसलाई बुझ्नको लागि धेरै भूमिका खेल्छ।
हो हजुर हजुर हजुर। किन कला साहित्यले त धेरै भूमिका खेल्छ, एकदमै त्यसको सुन्दर भूमिका भनेको कला साहित्यले एउटा लिपि जसले चाहिँ जबरजस्ती लाद्दैन कला साहित्यले कहिले पनि, किनकि कला साहित्य भनेको पानी होइन, प्यास मात्रै हो, उसले प्यास जगाइदिने काम गर्छ। त्यस कारण त्यो प्यास जगाइदिनको लागि साहित्यको साह्रै नै ठुलो भूमिका रहन्छ र यस आधारमा नै साहित्यको मूल्य पनि समाजमा गरिमा मूल्य रहँदै आएको हो। र जब हामी अहिले सृजना गर्छौँ भने धेरै समयपछि यसलाई अचम्म लाग्छ र उसले ग्रहण गर्छ, पढ्छ र त्यसपछि उसले ए यस्तो भन्ने कुरा उसलाई महसुस हुन्छ र यसो पो गर्नुपर्ने रहेछ, उसले गर्न खोज्छ र यसरी नै त्यो हाम्रा समाजका परिवर्तनहरू पनि यसरी नै हस्तान्तरण हुँदै जान्छन्, ग्रहण गरिँदै जान्छ र हुँदै जान्छ।
हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद र फेरि पनि शुभकामना दसैँको।
धन्यवाद।
धन्यवाद,
यहाँलाई पनि धन्यवाद।
धन्यवाद
शुभकामना।
कान्तिपुर।
सम्पूर्ण।
आजको सरोकारमा हामीले दसैँका विषयमा विविध आयाम, दसैँका विविध आयाम बारेमा चर्चा गऱ्यौँ। फेरि अर्को साता फेरि नयाँ विषय लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।